के ठाउँ रहेछ भनेपछि कोहीले दुई झापड झर्याम्म हान्नेले भने ओहो thank you so much, you got a nice lap भन्ने पर्ने यस्तो ठाउँ रहेछ है। ठाउँै त्यस्तै रहेछ हजुर, गर्न केही नसकिने है। यो काम गर्नुको फाइदा यो छ क्या, मजाको फाइदा छ। अब कति बजे, 1:30 हुन लाग्यो होइन, खासै बजेन आज, घन्टी बजेन। आज स्लो दिन। हामी चाहिँ साथीभाइ मिलेर के गर्न लाग्यौँ त, हामी पिकनिकतिर जान पार्टीका हो। यो काम गर्नुको फाइदा यो छ क्या यार, एकछिन झिल्ल कति 4-5 घन्टा झिल्ल गऱ्यो, अलि त पैसा कमायो, अनि फेरि अब 4 बजी ल साथीभाइ ग्रुप भएर आज यसो बाहिरतिर जाउँ नि त, कति भित्रको खाने, कहिले कसो त बाहिरको पनि चाखौँ त भनिन। हामी साथीभाइ चाहिँ अब बाहिर चाख्न जाँदैछौँ। हामी चेस्टनटको पार्कतिर गएर मजाले बसेर खानपिन गरेर गफसप तिता मिठा गफसप्पा लडाइँ। अहिले ग्रुप भेटाउँदैछु म, अलि लेट भयो, उता टोली पहिल्यै पुगिसकेको छ। हामी चाहिँ मोमोसहित लिएर नेपाली फुड, अनि त्यसपछि चाइनिज फुड, चाइनिज त नखाउँ होला, त्यही पनि मिक्स गरेर हामी सबै साथीभाइहरू आज चाहिँ 2-4 घन्टाको लागि यो कामको फाइदा के हुन्छ, 2-4 घन्टा मजाले बाहिर बसेर पनि खानपिन गरेर पनि फेरि काममा जान्छु भन्न पनि पाइयो। डेलिभरी गर्नुको फाइदा यो छ नि त, सबभन्दा मजाको चिज भनेको मलाई यो लाग्यो। अब हेर्नुहोस्, बिहान कति 8 बजी उठेर अहिले 1-2 बजीसम्म हान्यो। अब हुनेले कमाउनेले त अब 150 100 कमाइसक्छन्, तर अहिले कमाइ नसोचौँ, कमाइ छैन बगालो नयाँ नयाँमा, अहिले पछिल्लो पिरियडमा कमाइ छैन। त्यसपछि ट्याक्कै 1-2 बजीसम्म हान्यो, हल्का सोलो हुने टाइममा साथीभाइ खेर्यौँ नि त, खेरेर मजाले बाहिर बसेर खानपिन गरौँ गफसप गरौँ भनेर पनि पाइयो। कामको मजा आएछ नि त। अरू ठाउँमा काम गर्ने भएपछि कहाँ भने त छुट्टी पाइहाल्ला त भन्न पनि छुट्टीको लागि पनि कराउनु पर्ने, रुनु पर्ने। यस आफ्नो काम भनेपछि आफ्नै काम हो भने चिल छ नि। हेर्नुहोस् आनन्दले, कसैले केही भन्ला भन्नु छैन, केही छैन होइन। आफ्नो काम भने यो छ, यो आनन्द। कहिले कसो पैसा आउन कति बेला त यस्तो रिस उठ्छ नि फेरि, जब घन्टी बज्दैन अर्डर आन्न नि तपाईँलाई, मेसले योभन्दा त उही पुरानै काम थियो यार, अर्कैकै काम त ठिक छ, योभन्दा कतै स्टोरतिर होटलतिर भाँडा माझ्न भए पनि हुन्थ्यो कि भन्ने हुन्छ। कहिले फेरि बज्न आउँदैन त यही छ है जिन्दगीमा, यो जति 200-300 रुपियाँ हान्ने गएको छ, आप आनन्द कहिले केही भनेको छैन, केही छैन होइन। कताबाट यताबाट जाने त्यो म त्यो कहाँतिर टोली, हाम्रो ग्रुप यहाँतिर कहाँतिर छ अरे, ग्रुप हाम्रो ग्रुप यहाँतिर छ, ग्रुप हिँडिसक्यो, टोली हिँड्यो, हिँड्जाउँ त नि। 2 4 जना 5 6 जना हाम्रो टोली भेटिसक्यो। ल हाम्रो टोली चाहिँ हिँडिसक्यो, 2 कति 5 जना, एकजना आउँदै हुनुहुन्छ, 6 जना। अब यो छ क्या मजाको टिम के छ भनेपछि ल है जाउँ कतै, ल के गर्न जाउँ त। हाम्रो यो टोली फेरि यस्तो अकस्मात चाहिने प्लान बनाइदिइहाल्छ, आज बाहिर जाउँ त भन्यो, स्वाट्ट हिँडिहाल्यो। हामी चाहिँ अब ट्याक्क खाना बोकेर है चेस्टनटको पार्कमा गएर मजाले बसेर गफसप लगाउँदै खाँदै मजाको यो छ क्या लाइफ भनेको। यो कहिले कसो रमाइलो पनि गर्नुपर्छ, कति भित्रैको चाख्ने होइन, बाहिर पनि कहिले कसो खुवाउन त भन्नेमा पनि हुन्छ। यदि तपाईँहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जरुर चाहिँ नि मलाई सपोर्ट गर्नुहोस्, 2-4वटा सब्सक्राइब हान्नुहोस्, गरिब दुखीलाई सहयोग गर्नुहोस् न, भला होला तपाईँलाई पनि। यस्तो बाटोमा अलिकति केयर गर्नुपर्ने हुन्छ, मान्छे हिँड्ने बेला चाहिँ नि डर त्यो छ क्या यार। त्यो सब पानी पर्ला पर्ला जस्तो, तर आज खासै पानी पर्दैन। पानी पर्न आँदिन फेरि अर्डर त मजाले बज्छ, तर गर्न सकिन्न फेरि अलिकति चिप्लो चिप्लो। टोली त जम्मो हाम्रो टोली फेरि एकदम रमाइलो टोली छ क्या यार, साथीभाइ मिलेर ग्रुपमा खानपिनमा नाइ भन्दैन यो टोलीले, झ्याप्प गएर हिँडिहाल्छ टोली। कमलजी के छ त तपाईँको अवस्था? ज्यान त चिटिक्क परेर नि खा त हो नि। लगभग लगभग चेस्टनटको पार्कतिर हामी पुग्न लाग्यौँ है। यो हो नि त तरिका, सिनहरू न कति ओहो रमाइलो, मन शान्त, मन खुसी हुन्छ यस्तो ठाउँ देख्न पायो। पारी गोल्डन ब्रिज छ हेर्नुहोस्, सान फ्रान्सिस्को मेन चाहिने गोल्डन ब्रिजको पारी छ। यहाँ पार्किङ हेर्नुहोस्, हरियाली छ चारैतिर। अब टोली हाम्रो टोली लगभग लगभग पुग्यो, एकजना कमी हुनुहुन्छ उहाँ। के भन्छ है त, के कपाल त लामो पाले खै त, के कपाल त लामो पाले खै त,
यता सम्पत्ति भने क्या छ र सम्पत्ति।
कपाल त लामै बनाए क्या तैँले। यो चाहिँ ठिक छ क्या। यहाँ हेर्नु न, अब यस्तो ठाउँमा आएर ट्याक्क बसेर गफसप मार्दै साथीभाइमा यो चाहिँ वातावरण हामीले बनाउनुपर्छ। साथीभाइ दुई चारजना मिलेर होइन यस्तो ठाउँमा बसेर यो काम गर्नुको फाइदा मेन चाहिँ यो छ क्या यार। आफूले भने टाइममा आउनु, एकछिन फोन गरेर ल है एप बन्द गरौँ ल सब खेर्यौँ त, भनेपछि साथीभाइ मिलेर ट्याक्क खेरेर यस्तो ठाउँमा आएर बसेर गफसप मार्दै दुई चार चिलिप लाउँदै बस्न पाइयो होइन। अरू काममा त अब छुट्टी लिनै पर्ने हुन्छ नि त। तर यस्तो ठाउँ देखाइराखेपछि सङ्घर्ष गरेको छैन, अमेरिका बसेका मान्छेले देखाउँदैन, गाडी देखाइरहेको छ, कसले के के देखाइरहेको छ, त्यो आफ्नो आफ्नो ठाउँमा पीडा भित्रभित्रै छँदैछ। किन भन्दा काम सङ्घर्ष यहाँ अति काम नगरेसम्म खाना पाइन्न, यो ठाउँ त्यस्तो छ होइन। तर देखाउने भन्ने कुरो अब जे होस्, जो यहाँ हेर्नु न बोर्डहरूमा, ओहो मान्छेको फेरि यतापट्टि वाकिङ गन टाउन छुट्टै छ। विदेश भन्ने विदेशै हो क्या, गाँचे यहाँ आएर बस्ने त विदेशै हो भन्ने हो नि, तर अलि दुःख धेरै गर्नुपर्छ र बर्बाद छ त। अब एकछिन यो काम गरिसकेपछि अलिक दुःख चाहिँ लाग्दैन होला क्या। जस्तै अरू काम गरिन यति पुरै रटेर काम गर्नुपर्ने, साउको किचकिच सहनुपर्ने, म्यानेजरको किचकिच सहनुपर्ने है, त्योभन्दा यो काममा चाहिँ चिल्लो छ क्या। जस्तै 100-150 200 रुपियाँ झ्याप्पा हान्यो, अनि त्यसपछि त अब 200 हान्नेको त अनि महिना यति आइजान्छ भन्ने हुन्छ होइन। अब जतिसुकै दुःख गरे पनि परदेशमा दुःख गर्नुहोस् या घरदेशमा दुःख गर्नुहोस्, तर दुःख गरे पनि आफूले अलिकति चाहिने अब इन्जोय चाहिँ फुल्ली इन्जोय चाहिँ भन्न मिल्दैन। जस्तो यो काममा चाहिँ अलिकति सन्तुष्टि चाहिँ छ है। मलाई चाहिँ अब 1-1.5 महिना जति हुन लाग्यो, मलाई अलिकति सन्तुष्टि छ। किन भन्दाखेरि आफ्नो मनले काम गर्न पाइएको छ होइन। बिहान अब अलार्म राख्नै पर्छ भन्ने छैन, आफ्नो सन्तुष्टिले काम गर्न पाइयो। क्या हुइली हाल्नै जस्तो गर्छ त त यो फेरि प्योर राइडर हो, यो हाम्रो राइडर हो, यसले चाहिँ नि हुइली हान्छ कि भन्ने जगजगी गर्छ फेरि पछाडिबाट कहिल्यै। तँलाई क्या तँलाई तँ त क्या हुइली हाल्नै जस्तो गरे त हो। ओए क गजब परे हेर त थोत नकति के उता लागि ठोक्लाई फेरि। त्यो साइकल लेनमा नहिँडौँ यार, फेरि साइकल लेनमा पनि कुदायो भने मारेर जाने क्या यार। उस्तै पऱ्यो हरामीले त लात्तेले हान्ने, लात्ते पनि खाइरहेको छ। हेर्नुहोस् यहाँ त के ठाउँ रहेछ भनेपछि कोहीले दुई झापड झर्याम्म हान्नेले पनि ओहो thank you so much you got a nice lap भन्ने पर्ने यस्तो यस्तो ठाउँ रहेछ है। यहाँ हेरौँ न पारी, आहा यस्तो ठाउँ हेर्न चाहिँ कसलाई मन लाग्दैन होला क्या। अब यस्तै ठाउँ हेर्नलाई मान्छेले छुट्टी गरेर आउनु पर्यो, टाढाबाट 2-4 दिन छुट्टी होइन हेरेर। अब डेलिभरी गर्ने गाह्रो हेर्नुहोस्, कहिले कसो डेलिभरी यतै पनि परिजान्छ, बिहान बल्ती साँझ बल्ती। यहाँ यस्तो रमाइलो ठाउँ छ पारीतिर है, हेर्ने बेला पनि मन शान्त क्या होइन, अलिकति हुन्छ नि ठाउँ। कतिपय सान फ्रान्सिस्को ठाउँमा धेरै राम्रो राम्रो ठाउँहरू पनि छ, घुम्न लायकहरू ठाउँहरू धेरै। हामी त अब म चाहिँ गएको छैन, टोली अस्ति कता कता लेकटाउतिर जानुभएछ टोली। हाम्रो टोली कस्तो छ भन्दाखेरि फेरि ल प्लान बनाएर नहिँड्ने क्या, जस्तै ल है आज एकल फोन ल ल ल जाउँ त जाउँ त भनेपछि कसैले नाइन भने ल सट्ट हिँडौँ नि त अनि जाउँ भनेपछि हिँडिहाल्ने। आज पनि ट्याक्क ल है ल आज बाहिर खानुपर्छ बाहिर जानुपर्छ भन्ने कुरो ल ल हुन्छ हुन्छ भन्यो, एकछिन जुट्यो टोली आउने भएको सर है। यस्ता यस्ता ठाउँहरू छन्। हो हरियाली। अब हाम्रो टोली पुग्यो भर्खर, यता बाइक राखेर यो रक्सी लगाएर, रक्सी यो यसलाई रक्सी भन्छन्। हामी पुग्यौँ लगभग लगभग। आहा यो हो नि त तरिका। यतातिर पारी गोल्डन ब्रिज छ च्याट्ट परेर, यता समुद्र छ बिचमा। कति राम्रो राम्रो भ्यूहरू छ यार, हेर्ने बेला आनन्द मन शान्ति छ नि त। यता हाम्रो चाहिँ नि सहर बजार भइगयो, विदेश भने विदेश हो कि हरियो घाँसपात भैँसो दुनु ल्यायो भने त यहाँ चाहिँ नि दुई पाती दिँदो।
भइगयो फेरि टङ्ग गरे।
खाना आयो फेरि डुल्न आयो यहाँ खाइपऱ्यो अनि बसेको रमाइलो रमाइलो।
भोक त बिहानदेखि मैले पनि केही खाएको छैन क्या अब।
घसक लगाएर खाने।
एक रुपियाँ टिपा हालिदियो पुलिस।
त्यो हाल्दै गरौँ।
बोलो भाइ तिमी पुग्यौ?
गोलुलाई किन हो त छोड्या फेरि गाडीमा ल्याउनु छोडेर यार बाजेले
मामा कता जानुभयो त? दे उताबाट यता आएन त, यताबाट यतातिर अलिक साइडमा
तर प्रकाशले गलत गर्नु अलिक गाडीमा होइन, काम हान्ने काम हान्ने मान्छे
यताबाट।
हो, त्यताबाट के
ल यहाँ हाम्रो आज चाहिँ नि विशेष कार्यक्रम भइरहेछ है, सबैले चाहिँ नि लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला विनम्रका साथ।
ट्याक्क पारेर हाम्रो कार्यक्रम चाहिँ यस्तो छ। यो हो क्या रमाइलो भनेको।
अर्डर नबजेर पार्किङ गरेर बसिरहेको थिएँ, ठ्याक्कै फोन हान्नुभयो।
मैले त अघि नै भनेको तपाईँलाई त, मैले जङ्गलमा कता हुन्छ बोलाउनु भनेको।
बिरयानी बबाल लाग्यो।
काममा भए किन बोलाउने त्यस्तो
यो प्लास्टिकमा फोहोर फालौँ नि।
यो त कपडा हाल्ने जस्तो रहेछ, घर
मजाक नगर्नु।
खै त मामाजी
अब माउली कता जानुभयो त फेरि?
नेपिन पेपर हो फाले होइन र त्यहाँ हाल्ने भनेर राख्यौँ त, तपाईँले फालिहाल्नु भयो।
तैँले खाए तैँले के पुछ्याए?
मैले हात पुछ्या नि हात धुइनँ, अरू के धुनु न धुनु पानी छ।
होइन, म फेरि हात धुन्छु।
के जे पाइ त्यही नपुछौँ। के पुच्छै त?
हात हो क्या चिसा हात।
के अरू पुच्छेली तँले? तर भर्ता मान्ने छैन फेरि।
नौवटा।
मामा कति जानुभयो त?
हात धुन्छौ त भाइ?
मामा आउनुहुन्थ्यो कि भनेर।
हात धो क्या, हात धो, हात धो यहाँ।
के
दे दे भागा भागा लगाउँ दे आफ्नो आफ्नो भाग।
चम्चा टन्नै छ, टिस्यु पेपर टन्नै छ होइन।
भाग त अहिले लाउँला कि अहिले के भने यो बिरयानी हाल्नु, यो चरालाई हालिदिउँ त एक पिस।
हालिदियो हालिदियो।
फोनमै हुनुहुन्छ, फोनमै हुनुहुन्छ, हात लगाइराख्नु भएको।
मिल्छ छैन? मिल्छ?
त्यसमा हाल्नु
यिनी बसेको डब्बा छ नि, यो त्यो ब्यागमा झारेर नि त यहाँ ठाउँ खाली गर्छ।
2, 4, 6, 7, 8, 9, 9 जना हो।
त्यो डब्बा मैले यहाँ राखेको छु एउटा डब्बा।
यहाँ छ अझ एउटा, यसमा जग्गाइहालौँ त।
यो के हो त सेतो भात हो यो?
भात होइन कि, यो पनि मोमै हो।
त्यो मोमोलाई पनि भात भन्छ कि त?
मोमो त बे 3-3 पिस हुन्छ नि क्या नि?
नै म मोमोमा परिन, म खान्न
नखाने मोमो त खान खा,
तन्दुरी चिकन पनि छ है बाबालाई।
मोमो नखाने, मोमो खान्न कि म
एउटा चाख्ने, एउटा चाख्ने हो।
नखाने,
एक पिस खान मुला कस्तो रहेछ।
एक पिस पनि नखाने मोमो भनेपछि नखाउँ जस्तो लाग्यो मलाई।
हाल्नुहोस्, हामी खान्छौँ बदली भएन।
चराले खाँदा नुन गरेर राख्ने
खानु त पर्यो।
उहाँले मन पर्दैन भन्नुभयो नि त, छोयो सक्यो।
मेरो
मोमो त दबाएकै मनपर्छ अरूलाई।
त्यो उसमा हाल्नु त त्यहाँ प्लेटमा।
तिमी खाऊ एक्स्ट्रा।
गोलु भाइ तिमी के साइकलमै हो कि बाइकमा हो अहिले आया?
गोलु भाइ त कारमा सिधै।
ल यो मोमो पसार होइन,
बुलेटमा।
किन यहाँ त बिरयानी मासु पनि निकाल्नु न अलिअलि,
के हो यार, यहाँबाट मासुै परेन भने
एउटा पनि
यो पनि लैजा।
एउटा प्लेट यता सारेन
मासु हाल्दाखेरि मासु परेन।
यो उहाँलाई चाहिँ नि सिधै यो
यो हिमालतिर सिन्नी एउटा पाइयो।
होइन सबैले
पान्डा
न खाना खा, खा के यहाँ छ क्या त खान, यहाँ छ,
खाउँला नि। होइन सबैले
खानु तपाईँ पानी
खा के खा यहाँ छ भने
यो चाउमिन हालेर चाहिँ फेरि पान्डामा पनि यार चाउमिन कसले खान्छ?
उता बिरयानी त खानु होला नि त।
खा के त्यही हो, त्यही हो त पान्डा भने त्यही त हो त।
चाउमिन त हुन्छ हुन्छ त पान्डामा त अनि त्यो तपाईँ खानुहुन्न र?
चाउमा चाउमिन त्यो म्याचमा पान
चाउमिन म खान्न
रोक्न मिल्छ।
भात मात्रै हाल्नु, त्यसो भए भात मात्रै हाल्नु।
के मान्छे रहेछ बट यो त अखट्टी यार।
होइन के
चाउमिन पनि नखाने म खै त मेरो लागि भाँडो एउटा उठाइदिउँ म।
त्यही भएर त्यो ऊ हाल्नु तपाईँले त्यहाँको त्यो माथिको त्यो उताको मासु टाइपको चाउमिन यता राखिदिनु
हुन्छ नि।
यो बिरयानी मस्त हो यहाँ।
हो, त्यहीमा खाने हुनु।
तपाईँलाई भोक लाग्छ अरे तपाईँ
हाल्नेले कता कता ऊ हालेको छैनन् क्या, मासु परेको छैन, के परेको छैन।
बिरयानी यहाँ छ अझ एउटा। ल
बिरयानी छ कि होइन? खानु खानु
यहाँ छ यो त उहाँले अरू खानु
हाम्रो यहाँ छ मामा।
उहाँलाई चाहिँ मासु आइटम चाहिँ यहाँले खाने हो, चाउमिन नखानु हुने रहेछ। हामीले सबै मिक्स गरेर ल्यायौँ, के भयो
होइन के त उहाँले खानु न अरू यहाँ पनि छ नत्र मासु आइदिनु क्या।
हेर्नु न,
त्यो खानु खानु भयो त्यो भने
एउटा हुन्छ कि मलाई होइन खानु न।
खानु न खानु।
मजा छ त है, मजाले एकछिन काम गऱ्यो, यस्तो यस्तो ठाउँहरूमा आयो होइन, फेरि एकछिन काममा गयो, आनन्द छ यार यो काम त। हो हाम्रो टोली खानपिन खाएर ढार्रिन हिँड्यो, एउटा यहाँतिर ढार्रिया ढार्रिन हर्नै सक्दैन यो त झन् ढार्रिन
भुरी फुल्लिएको भन्छ है, भुरी फुल्लियो भुरी, माटो माटो भुरी फुल्लिएको नै।
माटो माटो गर्छ क्या त त।